यस्तो काम गरेको छ, पार्टीभन्दा बेसी काम गरेको छ बन्दना राईले, पार्टीभन्दा बेसी काम गरेको छ बन्दना राईले।
प्रोत्साहन। तिमीले
ताकि बन्दना राईले काम गरेको छ भनेर बन्दना राई चाहिँ खरसाङको टिकट दिनुपर्ने हो।
बिस्किट बिस्किट खाऊ न, बिस्किट खाऊ, बिस्किट खाऊ।
पार्टीभन्दा बेसी काम गरेको छ। भन्नुहोस् त, कस्तो कुरा गर्नुहुँदैछ?
नमस्ते।
नर्बुजीलाई तपाईँले उतार्नु भएन, तपाईँ भन्नुहुँदैछ बन्दना राईले काम गरेको छ पार्टीको लागि, ए त्यहाँ मान्छेको लागि भन्दाखेरि अन्त पार्टीभन्दा बेसी काम गरेको बन्दना राईले त बन्दना राईलाई तपाईँले मैदानमा उतार्नु भयो। तपाईँले आफ्नो योद्धालाई उठाउनु पर्ने होइन र? तपाईँको पार्टीले साँच्ची नै काम गरेको छ, तपाईँको पार्टीले साँच्चै नै परिवर्तन अलिकति भए पनि ल्याएको छ भनेपछि त पहाडमा होइन।
त्यस्तो के होइन भाइ, त्यस्तो के होइन।
अनि फेरि किन चाहिँ अनि बन्दना राईलाई तपाईँले लाउनु भयो त?
सोध न,
ताकि उता तपाईँको पार्टीको मेम्बर पनि होइन,
साउथ इन्डियामा गएर सोध न, किन चाहिँ जयललिता एक्ट्रेसलाई
साउथ इन्डियन होइन नि। अरे होइन, अजयज्यू, हामी दार्जिलिङ पहाडमा बस्छौँ, हामी दार्जिलिङ पहाडको राजनीतिको बारेमा सोध्छौँ, हामी दार्जिलिङ पहाडको बारेमा तपाईँलाई हामी प्रश्न गर्छौँ।
बेङ्गलमा होइन, बेङ्गलमा बेङ्गल
हामी साउथ इन्डियनमा कहाँ भएको छ, कोलकातामा के भयो, त्यहाँ पनि हामी जाँदैनौँ। दार्जिलिङ पहाडको परिवर्तन, दार्जिलिङ पहाडलाई राम्रो हुनुको लागि हामी तपाईँलाई होइन क्वेसन सोधिराखेको हो नि त।
यहाँ चिज चल्दैछ है, नसोध्याउनुहोस्। इन्टरभ्यू लगेको मात्रै, झगडा परेको होइन उहाँ।
के पोलिटिकल पार्टीमा तपाईँले यस्तो यस्तो मान्छेलाई मात्रै राख्नु भएको छ जो चाहिँ एउटा क्यान्डिडेटको रूपमा बाहिर निस्किनु सक्दैन, जसले अहिलेसम्म जनताको मन जित्नु सकेको छैन।
किन छैन?
अनि किन छ भने चाहिँ किन अहिलेसम्म दार्जिलिङको क्यान्डिडेट, खरसाङको क्यान्डिडेट चाहिँ होइन तपाईँहरूको नभएको त? अनि त्यो तपाईँले खरसाङको क्यान्डिडेट तपाईँले बन्दना राईलाई हाल्नु, त्यो त तपाईँको पार्टीको त होइन नि त। तपाईँको पार्टीकोमा छैन यस्तो मान्छे, खरसाङमा कुनै यस्तो मान्छे छैन तपाईँको पार्टीको जो त्यहाँ उठ्नु सक्नुपर्ने, जसले चाहिँ जनताको मन जित्नु सक्नुपर्ने। तपाईँ आज दार्जिलिङको तपाईँ सभासदको हुनुको साथसाथमा दार्जिलिङको एमएलएको रूपमा उठ्नुहुँदैछ भने पार्टीमा त्यो मान्छे नै छैन, त्यसले चाहिँ जसले चाहिँ लोकप्रियता त्यसले गेन गर्नु सकेको छैन, अहिलेसम्म पाएको छैन, यसो लाग्छ तपाईँलाई?
दामी दामी मान्छे छ, दामी दामी मान्छे छ।
अनि किन चाहिँ उनीहरू एबल छ भने चाहिँ किन चाहिँ तपाईँले नउतारेको मैदानमा? किन चाहिँ तपाईँले अरूलाई उतार्नु भएको?
यसमा सोच विचार ठुलो लागेन, सोच विचार ठुलो ठुलो लागेन।
हजुर होइन नि, यसमा त किन नि, यसमा त ल्याक अफ कन्फिडेन्स लाग्यो नि त तपाईँको त, कन्फिडेन्स छैन तपाईँको पार्टीको मान्छेकोमा, तपाईँको मान्छेकोमा तपाईँको माथि नै आफै कन्फिडेन्स छैन कि उसले चाहिँ भोट होइन बटुल्नु सक्छ भनेर, त्यो देखिरहेको छ अजयज्यू यसमा।
भोलि no way, no way, no way, ल्याक अफ कन्फिडेन्स होइन नि।
अनि यो त ल्याक अफ कन्फिडेन्स नै हो नि त, किनकि तपाईँको मान्छे मतलब कि अहिलेसम्म पार्टीमा यस्तो मान्छे छैन अजयज्यू जसले चाहिँ होइन इलेक्सन लड्नु सकोस्, जित्नु सकोस्। तपाईँले आफै मैदानमा उत्रिनु पर्ने जरुरत पर्दैन।
दार्जिलिङ कालिम्पोङको क्यान्डिडेट्सहरू पार्टीबाट को थियो? आरबिआई, रिजर्भ ब्याङ्क अफ इन्डियामा काम गर्नेहरू है। होइन, तिमीले त
कालिम्पोङको त तपाईँले उठाउनु भयो होइन, कालिम्पोङको तपाईँले उठाउनु भयो होइन, तर तपाईँले यहाँ त स्वयं उठाउनु भयो, खरसाङमा तपाईँले हजुर
होइन, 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 यहाँ सुन न, अब
भन्नुहोस्
तिमीलाई आन्सर दिनुको लागि है, खरसाङमा को थियो हाम्रो क्यान्डिडेट?
हजुर
सोच न तिमी। रिजर्भ ब्याङ्क अफ इन्डियामा काम गर्ने, त्यसको पछि रिटायर गरेर दुई दुई चोटि आइपिएस एक्जाम पास गर्ने, आइएएस एन्ड आइपिएस,
हजुर
लास्टमा रिटायर हुँदाखेरि deputy commissioner of police Delhi, त्यसको पछि दिल्लीको नगरपालिका, दिल्लीको जुन चाहिँ म्युनिसिपालिटी छ त्यसमा भिजिलेन्स अफिसरसम्म काम गर्ने हाम्रो नर्बु छिरिङ।
नर्बु हजुर, नर्बु छिरिङ थियो हजुर।
Wasn't he the perfect candidate?
अनि किन नउतार्नु भएको त अनि
This is what I am saying.
किन?
This is what I am saying because we want है, जनताको पार्टी हो है, जनताको अनि जनताको लागि।
अनि जनताको पार्टी हो त नर्बुज्यू, अनि आउनु पर्ने थियो फिल्डमा, अनि
अब नेक्स्ट टाइम,
युद्ध भूमिमा त आउनु पर्ने थियो त, ब्याटल फिल्डमा त तपाईँले त उतार्नु पर्ने थियो नि त।
next time, next time,
तपाईँले जुन काम गरेको छ होइन, जनताले साँच्चै नै माया गरेको छ कि छैन भनेर त्यो हेर्नुको लागि पनि त ब्याटल फिल्डमा त आफ्नो योद्धालाई त उठाउनु पर्ने होइन र?
because we felt, the election commission felt, election committee felt that Norbu sir is perfect, right? But Bandana, okay, has worked, and we have to, as a political new Khale political party, है, प्रोत्साहन,
मतलब कि बन्दना राईले यस्तो काम गरेको छ, पार्टीभन्दा बेसी काम गरेको छ बन्दना राईले, पार्टीभन्दा बेसी काम गरेको छ बन्दना राईले।
तिमीले
ताकि बन्दना राईले काम गरेको छ भनेर बन्दना राई चाहिँ खरसाङको टिकट दिनुपर्ने हो।
बिस्किट बिस्किट खाऊ न, बिस्किट खाऊ, बिस्किट खाऊ।
पार्टीभन्दा बेसी काम गरेको छ। भन्नुहोस् त, कस्तो कुरा गर्नुहुँदैछ?
नमस्ते।
नर्बुजीलाई तपाईँले उतार्नु भएन, तपाईँ भन्नुहुँदैछ बन्दना राईले काम गरेको छ पार्टीको लागि, ए त्यहाँ मान्छेको लागि भन्दाखेरि अन्त पार्टीभन्दा बेसी काम गरेको बन्दना राईले त बन्दना राईलाई तपाईँले मैदानमा उतार्नु भयो। तपाईँले आफ्नो आफ्नो योद्धालाई उठाउनु पर्ने होइन र? तपाईँको पार्टीले साँच्ची नै काम गरेको छ, तपाईँको पार्टीले साँच्चै नै परिवर्तन अलिकति भए पनि ल्याएको छ भनेपछि त पहाडमा होइन।
त्यस्तो के होइन भाइ, त्यस्तो के होइन।
अनि फेरि किन चाहिँ अनि बन्दना राईलाई तपाईँले लाउनु भयो त?
सोध न,
ताकि उता तपाईँको पार्टीको मेम्बर पनि होइन,
साउथ इन्डियामा गएर सोध न, किन चाहिँ जयललिता एक्ट्रेसलाई भने
साउथ इन्डियन होइन नि। अरे होइन होइन अजयज्यू, हामी दार्जिलिङ पहाडमा बस्छौँ, हामी दार्जिलिङ पहाडको राजनीतिको बारेमा सोध्छौँ, हामी दार्जिलिङ पहाडको बारेमा तपाईँलाई हामी प्रश्न गर्छौँ।
बेङ्गलमा होइन, बेङ्गलमा बेङ्गल
हामी साउथ इन्डियनमा कहाँ भएको छ, कोलकातामा के भयो त्यहाँ पनि हामी जाँदैनौँ। दार्जिलिङ पहाडको परिवर्तन, दार्जिलिङ पहाडलाई राम्रो हुनुको लागि हामी तपाईँलाई होइन क्वेसन सोधिराखेको हो नि त।
यहाँ चिज चल्दैछ है, नसोध्याउनुहोस्। इन्टरभ्यू लगेको मात्रै, झगडा परेको होइन। उहाँ सन्चै हुनुहुन्छ? इन्टरभ्यू गर्दैछ कि हेर्नुहोस् त, हुन्छ। अनि मलाई गाली गर्दैछ कि यसो। Thank you दिदी, thank you, thank you. हेर, त्यो पोलिटिकल होइन, एउटा हेर it no no no, हेर हेर, join the party, join the party.
होइन, यो त सिरियस, यो चाहिँ एउटा सिरियस कन्सर्न हो। यो चाहिँ एउटा यो होइन, तपाईँको पार्टीको मान्छे मात्रै यो serious concern हो यो
अनि त्यसको भित्रको गुदी तिमीलाई पनि you will be privy to our भित्रको गुदी है। हामीले जुन चाहिँ प्रकारले स्ट्राटेजी बनायौँ, at the end of the day, at the end of the day जनता चाहिँ खुसी हुनु पर्यो नि त है। हामी पार्टी भनेको के हो? What is a party? Party is for the people. We have to give candidates the people desire है।
होइन। लु ठिकै छ, नर्बुज्यूलाई चाहिँ किन क्यान्डिडेटको रूपमा तपाईँले खडा गर्नु भएन, बन्दनालाई किन खडा गर्नुभयो?
सो अब नर्बु सर is Norbu sir.
किन उहाँ क्षमता छैन? तपाईँले भन्नुभयो यति उहाँकोमा
अब खै, अब
त्यो हुनुहुन्छ होइन, योग्यता छ उसमा भनेपछि त।
मैले नर्बु सरको लागि कुन चाहिँ जग्गा सोचिरहेको छु, कुन चाहिँ केपेबिलिटी उहाँ छ है।
अच्छा,
Bandana respects Norbu sir as a guardian, as a father है। तर पोलिटिकल स्ट्राटेजी चाहिँ तिमीले कहिले चाल पाउँछौ भन्दाखेरि हाम्रो when you are inside, you are not inside है।
होइन नि, बाहिरबाट त जनताले त हेरिराखेको छ नि त होइन र?
होइन, सो तर जनता
सबै जनता त तपाईँको पोलिटिकल पार्टी त जोइन गरेको छैन, सबै तपाईँ साइलेन्ट मेजोरिटी त तपाईँको पोलिटिकल पार्टीको त जोइन गरेको छैन होला नि त।
साइलेन्ट मेजोरिटी यति खुसी छ, यति खुसी छ।
अच्छा,
आज तिमीसँग यहाँ बोल्दा बोल्दा त्यहाँ हजारको भिड लागिरहेको छ। They want to join the party. So हामीले किन केही मिस्टेक गरेको भए लास्टमा के हो पोलिटिक्समा, लास्टमा what is the result? तिमीले जे स्ट्राटेजी बनाऊ, जे उ त्यो गर, पार्टीको भित्रै मान्छे ल्याऊ, यो गर, त्यो गर, तर लास्टमा जनता is the जज।
जनता नै हो, जे पनि हो।
Today Janata is very happy. Swaraj is not happy. I don't know why.
होइन होइन, यसमा त म ह्याप्पी हुनु के फरक छैन नि, मतलब छैन नि त्यसमा।
But you are getting so emotional.
मैले होइन होइन, मैले चाहिँ भनेको जस्तो कि तपाईँको पोलिटिकल पार्टी छ, पोलिटिकल पार्टीमा सबैजनाहरू खटिरहेको हुन्छ, सायद कसैले पनि टिकटको आशा पनि गरेको हुन्छ होइन।
Time आउँछ, 150वटा प्रार्थी उठाउनु पर्छ यो 13 महिनामा।
अच्छा,
50जना त जिटिएको, 45 plus 5 nominated,
हजुर,
84 एउटा म्युनिसिपालिटी, खरसाङ, कालिम्पोङ, मिरिक, दार्जिलिङ है। सो त्यसको 1.5 साल पछि पञ्चायत 1200, सो सबको समय आउँछ। आजको दिनमा पार्टीभन्दा ठुलो जाति, बुझ न, पार्टीभन्दा ठुलो जाति।
ल ठिकै छ, ल ल ठिकै छ, तपाईँले त्यो प्रकारले गरिरहेछ। तर
तर मेरो पार्टीको मानिसहरू नि यति सेल्फ सेक्रिफाइसिङ है। भोलि मेरो नोमिनेसनमा माने यति भिड हुन्छ, अनि खाना पनि दिनु सक्दैन, सबलाई आफै आफैले रोटी पोलिकन आउँदैछ हो। परिवर्तन अजय एडवर्ड्स भन्दा पनि यो परिवर्तन, यो वाक्कै दिक्कै यो भ्रष्टाचार, यो डरको माहौल जुन चाहिँ पहिल्यैदेखि आएको हो, आज।
के तपाईँ सिलगढीमा WBCS, bank PO, IBPS, CGL, SSC, UPSC को लागि उत्कृष्ट अनलाइन, अफलाइन तथा इन्टिग्रेटेड कोचिङ र प्रशिक्षण संस्थान खोज्दै हुनुहुन्छ? अब धेरै खोज्नुपर्ने आवश्यकता छैन। 1985देखि शिक्षा क्षेत्रमा विश्वासिलो नाम बनेको राइस एजुकेसनले हालसम्म करिब 1,50,000 भन्दा बढी विद्यार्थीलाई सफल बनाइसकेको छ, जो आज विभिन्न केन्द्र तथा राज्य सरकारका महत्त्वपूर्ण पदहरूमा कार्यरत छन्।
नेपाली ल्याङ्ग्वेजलाई पनि फोकस गरेर करियरको लागि चाहिँ एकदमै सिकाउनुहुन्छ।
सरकारी जागिरको भरपर्दो तयारी र सही मार्गदर्शन पाउनुहोस् राइस स्मार्टसँग। आजै हाम्रो क्याम्पसमा भ्रमण गर्नुहोस्। बाघाजतिन रोड, सिलगढी कलेजको ठिक अगाडि। थप जानकारी तथा भर्नाको लागि अहिले नै सम्पर्क गर्नुहोस्।